जो दिनेश त्रिपाठी भनिने कथित वरिष्ठ अधिवक्तामाथि हातपात भइसकेपछि केही फेसबुके बुद्धिजीवी तथा न्यायाधीशहरूले जताततै वकिलको धर्म, वकिलको कर्तव्य र वकिलको अधिकारको बारेमा ठुलै पाठ पढाएको देखियो। ती कथित बुद्धिजीवी तथा न्यायाधीशहरूलाई मैले एउटा प्रश्न सोध्न चाहन्छु, के वकिलको धर्म भनेको सडकमा गएर भिडको अगाडि, पत्रकार र क्यामेराको अगाडि कुनै पक्षको विरुद्धमा बहस गर्नु हो? कुनै पक्षको विरुद्धमा अन्टसन्ट बक्नु हो? कि वकिलको धर्म भनेको कुनै पक्षबाट बहस गर्नको लागि भनेर पैसा लिइसकेपछि, वकालतनामा लेखाइसकेपछि त्यो पक्षको न्याय, त्यो पक्षको हितको लागि अदालतभित्र गएर न्यायाधीशको अगाडि बहस गर्नु हो? यदि कथित वरिष्ठ अधिवक्ता भनिने दिनेश त्रिपाठीले जुन पक्षबाट बहस गर्नको लागि पैसा लिएको, वकालतनामा लेखाएको, अदालतभित्र गएर न्यायाधीशको अगाडि त्यही पक्षको न्याय र हितको लागि बहस गरेर आफ्ना तथ्य तथा प्रमाणहरू देखाएर खुरुक्क आफ्नो घरमा गएको भए कुनै अराजक भिडले उनीमाथि भौतिक रूपमा हातपात गर्ने थियो? गर्ने थिएन। कथित वरिष्ठ अधिवक्ता भनिने दिनेश त्रिपाठीले आफ्नो वकिलको धर्म के हो, कर्तव्य के हो भन्ने नै भुलेर मै न्यायाधीश हुँ जस्तो गरेर सडकमा गएर भिडको अगाडि, क्यामेराको अगाडि, पत्रकारको अगाडि कुनै एउटा पक्षको विरुद्धमा बहस गर्न थाल्छन्, अन्टसन्ट बग्न थाल्छन्, मुखाएको बोल्छन् भने त्यो उत्तेजित भिडले उनीमाथि आक्रमण नगरेर के गर्छ त? कि त त्यो उत्तेजित भिडको मनोविज्ञान बुझ्न सक्नु पर्यो र उसको मनोविज्ञान अनुसार आफू बोल्न सक्नु पर्यो। यदि भिडको मनोविज्ञान बुझ्न सकिन्न भने त भिडमा त जे पनि हुन्छ नि, त्यसको जवाफदेही को हुन्छ र? त्यो त स्वयं कथित वरिष्ठ अधिवक्ता भनिने दिनेश त्रिपाठीले बुझ्नुपर्ने होइन र? भिडमा त घुसपैठ पनि गरिएको हुन सक्छ। अहिले जुन पार्टीका कार्यकर्ताहरूले भौतिक रूपमा आक्रमण गरे भनेर आरोप लगाइएको छ नि, त्यो नहुन पनि सक्छ। उनीहरूका विरोधी, उनीहरूका शत्रुहरूले उनीहरूको बदनाम गराउनको लागि घुसपैठ गरेर यसरी आक्रमण गरेको पनि त हुन सक्छन् नि। यद्यपि साँचो सत्य के हो त्यो त छानबिनपछि नै थाहा होला। दोषीले हदैसम्मको कारवाही पाओस् त्यो त म पनि भन्न चाहन्छु, तर यहाँ गल्ती त स्वयं कथित वरिष्ठ अधिवक्ता भनिने दिनेश त्रिपाठीकै हो नि, होइन र? त्यो बाहेक अर्को एउटा यस्तो भ्रम पनि फिजाइएको छ कि दिनेश त्रिपाठी चाहिँ पीडितको पक्षबाट बहस गर्न अदालतमा गएको रे। होइन, तपाईँहरूलाई कुन एङ्गलबाट दिनेश त्रिपाठीले पीडितको पक्षमा बहस गरेको जस्तो लाग्छ? दिनेश त्रिपाठीले यदि पीडितको पक्षमा बहस गरेको भए त पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भनेर उनीहरूको पक्षमा बहस गर्थे होला, उनीहरूको पक्षमा तर्क तथा प्रमाणहरू प्रस्तुत गर्थे होला नि त। पीडितले न्याय पाउनु भनेको त पीडितको डुबेको पैसा फिर्ता आउनु होला नि त। पीडितको डुबेको पैसा फिर्ता आउने तरिकाले बहस गरेर प्रमाण देखाएको तपाईँहरूले कुन चाहिँ बहसमा भेटाउनु भयो र? तपाईँहरू कति पनि भ्रममा नपर्नुहोस्। दिनेश त्रिपाठी भनेको काङ्ग्रेसको वकिल हो, काङ्ग्रेसले खटाएको पार्टीको वकिल हो। अब सरकारको पक्षबाट बहस गर्नको लागि सरकारी वकिल हुनु पर्यो, ऊ सरकारी वकिल होइन। अब काङ्ग्रेसको वकिल हो भनेर त्यहाँ जान पनि भएन। त्यसकारण पीडितको पक्षबाट बहस गर्नको लागि आएको हुँ भनेर वकालतनामा लेखाएको मात्रै हो। वास्तवमा दिनेश त्रिपाठी भनेको काङ्ग्रेसको वकिल हो। कुनै पनि पीडितको हितको लागि, पीडितको न्यायको लागि, पीडितको पैसा फिर्ता ल्याउनको लागि बहस गर्न ऊ आएको होइन। काङ्ग्रेसको वकिल भइसकेपछि, काङ्ग्रेसबाट दाना पानी खाइसकेपछि त्यो धर्म त उसले निभाउनु पर्यो। त्यही भएर कसरी हुन्छ रवि लामिछानेलाई थुन्नुपर्छ भनेर उसले कुतर्क गरिरहेको छ। होइन, एउटा वरिष्ठ अधिवक्ता जस्तो ट्याग भिरिसकेको मान्छेले नेपालको संविधानमा के कस्तो व्यवस्था छ भन्ने कुरा पनि ख्याल गर्नु पर्दैन। नेपालको संविधानको धारा 20 ले प्रष्ट रूपमा के भनेको छ भने कुनै पनि व्यक्तिको कसुर प्रमाणित नभएसम्म उसलाई कसुरदार मानिने छैन भनेको छ। रवि लामिछानेको अहिले कुनै कसुर प्रमाणित भएको छ र? छैन। कसुर प्रमाणित भएको छैन। अनुसन्धानको लागि अझै मुद्दा अन्तिम किनारा नलाग्ने बेलासम्मको लागि धरौटीको लागि भनेर उनलाई छोडिएको छ। भनिसकेपछि उनी कसुरदार त होइनन् नि त। अब यदि कुनै व्यक्ति कसुरदार होइनन् भने नेपालको संविधान बमोजिम उसले आफ्नो कुनै पनि राजनीतिक अधिकार उसले प्रयोग गर्न पाउँछ। के रवि लामिछाने कसुरदार प्रमाणित नहुने बेलासम्म धरौटीमा बाहिर रहिसकेपछि के उनले आफ्नो राजनीतिक अधिकार पनि प्रयोग गर्न नपाउने? दिनेश त्रिपाठीको तर्क हेर्नुहोस् त। रवि लामिछाने एउटा सांसद हो, उसँग 21 सिट छ, ऊ चाहिँ फेरि सरकार बनाउन सक्छ, सरकारमा जान सक्छ, त्यही भएर उसलाई थुन्नुपर्छ अरे।
होइन, वरिष्ठ अधिवक्ता भन्नेले लगाउने तर्क त्यही हो। यो पनि तर्क हुन्छ, यो त कुतर्क हो नि। हो, यस्तो खालको कुतर्क आफै न्यायाधीश बनेर एउटा भिडको अगाडि सडकमा गएर अन्टसन्ट क्यामेराको अगाडि बक्छ भने अनि उत्तेजित भिडले त्यो माथि हातपात नगरेर कसलाई गर्छ त? हो, यसमा दिनेश त्रिपाठी आफै पनि सचेत हुनुपर्ने कुरा छ। यद्यपि साथीहरू, मैले यस्तो भौतिक रूपमा गरिएको आक्रमणको सख्त विरोध गर्छु। जय मातृभूमि।